र नमस्कार दर्शकवृन्द, खबर दार्जिलिङ अनि समय दर्पण हेरिरहने सम्पूर्ण दर्शकहरूलाई हामी अहिले यहाँ यो अपडेट गराउँदैछौँ कि हामी शान्तिरानी हाई सेकेन्डरी स्कुलको बुथ नम्बर 24/19मा रहेका छौँ र यहाँको भोटरहरूको सङ्ख्या कुल सङ्ख्या रहेको छ 1043। अनि यहाँको अहिलेसम्मको बिहान 8 बजीदेखि लिएर अहिलेसम्मको यो मतगणना मतदान अहिलेसम्म 190 जनाले मतदान गरिसकेका छन्। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एकदमै शान्तिपूर्ण तरिकाले यहाँ मतदान भइरहेको हामी तपाईँहरूलाई अवगत गराउँदछौँ।
तामाङ। अन्त म चाहिँ 24-20 र 24-21 को चाहिँ पञ्चायत समितिको एकजना उम्मेदवार होइन। म चाहिँ बिजिबिएम उयसबाट पार्टी।
ब्यालेट पेपरमा फर्स्ट टाइम हालेको है, कस्तो लाग्यो?
हजुर, फर्स्ट टाइम हो।
ब्यालेट पेपर अप्ठ्यारो लाग्यो कि?
हजुर, होइन, अब फर्स्टमा त मलाई अलिकति उयो लागेको थियो, तर अब त्यहाँ गएर बुझ्दा ओर्दा अब फेरि डेमोन्स्ट्रेट पनि भएको थियो नि त हाम्रो, त्यो भएर चाहिँ आज मलाई त्यस्तो उयो चाहिँ भएन, कन्फ्युजन चाहिँ भएन मलाई चाहिँ हो।
कतिको आशा छ जित्ने?
हजुर, अब धेरै नै आशा छ होइन। अब जुन प्रकारले मलाई यहाँ 24-20 र 24-21 को अब समर्थकहरूले जसरी मलाई सपोर्ट गर्नुहुँदैछ है, त्यो अनुसार अब धेरै नै मैले आशा राखेको छु, भरोसा राखेको छु है। अन्त अब 24-20 को लागि त अब मेरोबाट त अब धेरै धेरै उयो छ नि, भरोसा आशा राखेर नै अब उयो गरेको छु है।
हुन्छ, धन्यवाद है, अल the best.
हुन्छ हुन्छ।
Puran Rai, 24-19 ward number 7 को क्यान्डिडेट।
हाल्नुभयो, भोट हाल्नुभयो?
भोट हालेको छुइनँ मैले, किनभने यहाँ चाहिँ भोट लास्टमा हालौँ भनेर चाहिँ मैले हालेको छुइनँ, अब हाल्ने लास्टमा बसेर।
हजुर हजुर, कतिको खुसी लागिरहेछ, आशा लागिरहेछ?
मलाई एकदमै राम्रो पोजिटिभ रेस्पोन्सहरू पाइरहेको छु होइन, गाउँघरबाट। एकदमै खुसी छ, एकदमै शान्तपूर्ण भोट भइरहेको छ। साना साना भाइ बहिनीहरूदेखि लिएर जो चाहिँ एज छ भोट हाल्ने अधिकार प्राप्त पाएको छ यसपालि, उहाँहरूदेखि लिएर 85, 86 इयर्सको ओल्डको पनि हाम्रो नागरिकहरूले, भोटर्सहरूले भोट हाल्नु आएको छ। मलाई लाग्छ यो अघिल्लो चुनावहरू जति पनि भयो 19देखि यता है, त्यो चुनावभन्दा यो ग्राम पञ्चायत चुनावमा चाहिँ निकै उत्साहित छ हाम्रो जनताहरू है। अन्त म्याक्सिमम् मैले फिल गरेको चाहिँ यसमा पार्टी भन्दाखेरि पनि हाम्रो जनताहरूले अब यो चाहिँ हाम्रो यो 24-19 बुथ चाहिँ हाम्रो घर हो, यसको निम्ति चाहिँ सर्भेन्ट छान्ने कामहरू गरिरहेको छ।
हजुर,
I hope they will choose the correct servant है,
हजुर
यहाँनिर मतदाताहरू कति छ यो 24-19?
त्यही छ। यहाँ 1043 हो हाम्रो भोटर्स।
हजुर, त्यो अहिले लगभग 12 बजिसक्यो है, 12 बज्यो।
लगभग 12 बज्दाखेरि 7 बजीदेखि करेक्ट 7 बजी सुरु भएको, करेक्ट 7 बजी सुरु भएको, म I witness हो है।
बिहान हाम्रो 7 बजीदेखिको सुरु भएको सायद है। अहिलेसम्म कति लगभग भइसक्यो यो भोट कास्ट? अहिले 12 बजीसम्म चाहिँ कति कास्ट
अहिले 12 बजीसम्म अहिले एप्रोक्सिमेटली 200 खसेको छ।
200।
योभन्दा 1 घन्टा अगाडि चाहिँ तपाईँको 144 भएको थियो है, त्यहाँबाट म पसेर इन्क्वायरी गरेको छैन।
हजुर।
त्यसको मुताबिक झन्डै 200, नियर 200 चाहिँ खसिसकेको छ।
कतिजनाहरू 23 वर्ष पुग्यो नि भर्खर, उहाँहरूले ब्यालेट पेपरमा फर्स्ट टाइम हालेको छ, तपाईँहरूले क्यान्डिडेटलाई सिकाउनु भएको होइन?
हजुर हजुर, हामीले सिकाएको छौँ। हामीले चाहिँ उहाँहरूलाई के भन्यौँ भने बेटर चाहिँ यहाँ सिकेको राम्रो है, तपाईँहरूलाई खुला पेपर दियो भने पनि पट्टाएर माग्नुहोस्, पट्टाएर मागेर चाहिँ यसो अलिकति दाग लाएर चाहिँ होस गरेर खोल्नुहोस्, भोट छान्नुहोस् है। हाम्रो 4जना क्यान्डिडेट छ, त्यसमा चाहिँ 2जना छान्नुपर्ने छ उहाँहरूले है, मेम्बर 2जना मेम्बर यो एरिया ठुलो भएकोले 1043 भोटर भएकोले करेक्ट मेम्बर छान्नुहोस् र सेम पटाएर हाल्नुहोस् भनेको चाहिँ त्यसै गरेको छ।
हजुर
I hope false त्यो बिग्रिने काम हुँदैन होला जस्तो लागेको छ मलाई।
हजुर, हवस्, तपाईँलाई है धेरै धेरै शुभकामना दिन्छु।
Thank you very much.
म अलिकति टाइम मेरो छ कि अब अरूलाई अब मेरो है उयोलाई गर्दैछु।
कतिको आशा लागिरहेछ?
आशा छ अलिकति है। म उही धर्म क्षेत्र भएर उहीँ बिमारीको सहयोगले गर्दा अलिकति मलाई आशा लागेको छ है।
हजुर
म कुनै पार्टी भक्त पनि होइन, म कुनै लिडरसिप गर्ने खालको होइन। एउटा साधारण म एउटा धर्म क्षेत्रको मान्छे, कुनै बिमारीको लागि सहयोग गर्ने हामी वेलफेयर सोसाइटी स्वयं है बालबालिका सङ्घको म चाहिँ एउटा सदस्य हो।
हजुर हजुर।
कतिको विश्वस्त हुनुहुन्छ जितको निम्ति?
विश्वास त मलाई अलिकति आशा लागेको छ, राम्रो लागेको छ, किनभने
तपाईँले क्यान्डिडेटहरूलाई कोही नयाँ क्यान्डिडेट छ है, ए सरी मतदाताहरू छ जो चाहिँ 23 वर्षमा फर्स्ट टाइम ब्यालेटमा हाल्दैछ, उहाँहरूलाई सिकाउनु भएको होइन?
हजुर सिकाएको छ, कन्फर्म सिकाएको छ।
सिकाएको छ, कुनै अप्ठ्यारो छैन?
अप्ठ्यारो त डाउट लाग्छ अलिकति। म अलिकति भोट अब आफ्नो भोट पनि बिगार्ने स्थिति यो चाहिँ भयो।
हजुर।
जो चाहिँ त्यो किपर सिस्टम थियो पहिला, त्यो एकदम राम्रो लागेको छ। यसमा त अब पट्याउने बिगार्ने पुरा चान्सेस है। स्वयं आफ्नो भोटले पनि मलाई हाल्दा हाल्दा पनि बिगार्ने बगी हुने चान्सेस मैले देखिसकेको छु होइन।
हुन्छ हुन्छ।
तर जे हुन्छ त्यही अलिकति है। अब म पनि नराम्रो मान्छे होइन, एउटा धर्म क्षेत्रमा मैले भने है हामी बिमारी सहितै पनि हामी धोटे तल दुईजना क्यान्डिडेटलाई हामी दुईजना बिमारीलाई किटी पेटी साटफुट गरेर हामी जस्तो हाम्रो सागर तामाङ हाम्रो चिन्नुभएको च्यानल गर्दा उहाँ हामी सबै मिलेर दुईवटा केटी पेटी हामीले चान्सेस गरेर उहाँलाई जाति पारेर हामीले सहयोग पुऱ्याएर गऱ्यौँ। विथ सेन कल्पना सुब्बालाई हामीले उहाँलाई भरे पुनः घरमा सरसामान रूपमा लिएर उहाँलाई बिमारीको हामी सहयोग गर्ने चाहिँ हामी बालबाल सङ्घमा विथ वेलफेयर सोसाइटी सुरेन प्रधानज्यूकोबाट हामी गरेको छौँ। म नराम्रो कुनै त्यो धर्म पार्टीबाट पक्षबाट एकदम म ज्यान दिने खालको होइन, म चाहिँ त्यो
हजुर हजुर हुन्छ हुन्छ, तपाईँलाई जितको निम्ति शुभकामना दिन्छु है।
हजुर हुन्छ।
हुन्छ।
नमस्कार दर्शकवृन्द, अहिले तपाईँले हेरिरहनु भएको छ 24/20 शान्तिरानी हाई सेकेन्डरी स्कुलको बुथ नम्बरमा र यहाँको कुल सङ्ख्या रहेको छ 841 जना टोटल रहेको छ। र यहाँ अहिले घडी अहिलेको बेलासम्ममा भने यहाँको मतगणना मतदान अहिलेसम्म 190 जनाले मतदान गरिसकेका हामी तपाईँहरूलाई अपडेट गराउँदैछौँ। नमस्कार दर्शकवृन्द, अहिले हामी अक्स टी स्टेट फ्याक्ट्री परिसरमा मतदान केन्द्रमा छौँ अनि यो मतदान केन्द्र बुथ नम्बर 24/14 रहेको छ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ हाम्रा मतदाताहरूले लाइनमा कतारमा बसी आफ्ना मत प्रकट गर्न तयार बसिरहेका छन्। साथै अन्य बुथहरू पनि हामी तपाईँलाई देखाउँदै जानेछौँ र तपाईँहरूलाई हेर्न नभुल्नुहोला अनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।